टिकट का कितना है?
अहिले तपाईँले मोबाइल चलाउनु पाइरहनु भएको छ त?
नहीं, यो भन्दा त्यो दुनियाँ राम्रो।
नलेज 1.5 एममा आज मैले तपाईहरुको लागि लिएर आएको छु मुद्रा सम्बन्धी जानकारी, मुद्रा खरिद बिक्री आदि इत्यादि भइरहेको मुद्रा उत्सवमा म गएको छु र तपाईहरुलाई यहाँबाट म जानकारी गराउँछु के कस्तो रहेको छ मुद्रा उत्सव। यानि कि नेपालमै पहिलो पटक, नेपालको इतिहासमै पहिलो पटक मुद्रा उत्सव भएको छ। किन भन्दाखेरि नेपाल र भारत मिलेर भनौँ नेपाल मुद्रा सङ्कलक सङ्घ र इन्डियाको सङ्कलक सङ्घ मिलेर यो मुद्रा उत्सव गरिएको छ। 3 दिनसम्म चल्छ यो कार्यक्रम मुद्रा उत्सव। तपाईलाई पनि यस्ता पुराना मुद्राहरू सङ्कलन गर्ने इच्छा छ भने तपाई यहाँ भनौँ तपाई नेपाल आर्ट काउन्सिल जान पर्नेछ, किनकि 3 दिन भएको छ, आज सकिसकेको छ। नेपाल मुद्रा भनौँ नेपाल आर्ट काउन्सिलको भवनभित्र यो मुद्रा उत्सव भइरहेको छ र आजको दिन त सकिसकेको छ, भोलि र पर्सि रहेको छ। तपाईहरू त्यहाँ गएर हेर्न सक्नुहुनेछ, त्यहाँ अध्ययन गर्न सक्नुहुनेछ, तपाईले विभिन्न जानकारी लिन सक्नुहुनेछ, हुलाक टिकटहरू पनि किन्न सक्नुहुनेछ। तपाईहरूले यहाँ देख्दै हुनुहुन्छ, हुलाक टिकटहरू हेर्दै हुनुहुन्छ। कतिपय यहाँ आउनुभएका भिजिटरहरूले तपाईले यहाँ इन्डियन नोटहरू पनि देख्न सक्नुहुनेछ। युएनसी कन्डिसनमा यहाँ देख्न सक्नुहुनेछ हुलाक टिकटहरू। तपाईले यस्ता थुप्रै थुप्रै चिजहरू, पुराना वस्तुहरू भनौँ, पुराना नुमिस्माटिक सम्बन्धी वस्तुहरू तपाईले यहाँ खरिद गर्न सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ। खरिद गर्न मन छैन भने पनि तपाईले यहाँ आएर तपाईले मुद्रा सम्बन्धी जानकारी लिन सक्नुहुनेछ, मुद्रा सम्बन्धी तपाईले ज्ञान लिन सक्नुहुनेछ। यदि तपाईलाई मुद्रा सम्बन्धी जानकारी चाहिएको छ भने तपाई पक्कै पनि यो ठाउँमा आउनुपर्ने हुन्छ। नुमिस्माटिक सम्बन्धी हरेक चिजहरू तपाईले यहाँ देख्न सक्नुहुनेछ। तपाईले नदेखेका चिजहरू पनि देख्न सक्नुहुनेछ, आँखाले नदेखेका पैसाहरू पनि तपाईले देख्न सक्नुहुनेछ, हरेक चिजहरू देख्न सक्नुहुनेछ। तपाईहरूले यहाँ आएर भनौँ तपाईले अचम्म लाग्दो अब यहाँ देख्न सक्नुहुनेछ नेकेड हुलाक टिकट पनि रहेको छ। यो पनि तपाईले हेर्न सक्नुहुनेछ र खरिद पनि गर्न सक्नुहुनेछ। यस्ता हुलाक टिकटहरू तपाईलाई सङ्कलन गर्न इच्छा छ भने, र किनकि यो मैले अश्लीलता देखाउन खोजेको त होइन, किन भन्दा यहाँ जे छ मैले त्यही देखाउन खोजेको हो। कृपया माफ गर्नुहोला, कसैलाई अश्लीलता देखायो भन्ने लाग्छ भने मेरो अश्लीलता देखाउने उद्देश्य होइन, किनकि यहाँ भएका नुमिस्माटिक सम्बन्धी भएका हरेक चिजहरू मैले यहाँ देखाइरहेको छु तपाईहरूको लागि र तपाईले यहाँ देख्न सक्नुहुनेछ। यो हाम्रो नेपालको इरर बैङ्क नोटहरू, इरर भन्नाले अब बिग्रिएका बैङ्क नोटहरू देख्न सक्नुहुनेछ। बिग्रिएका बैङ्क नोटका प्रकारहरू कति रहेका छन्, बिग्रिएका बैङ्क नोटहरू कस्तो हुन्छन्, के हुन्छन्, तपाईले यहाँ देख्न सक्नुहुनेछ। तपाईले यहाँ सबै नै यो इरर बैङ्क नोट नभइकन अब यो पालि आएको छ फेन्सी बैङ्क नोटहरू पनि छन् यहाँ। तपाईले यहाँ गएर यो भिडियोमा भन्दा पनि धेरै तपाईले यहाँ गएर तपाईले राम्रोसँग बुझ्न सक्नुहुनेछ। तपाईले नेपालमा रहेका बैङ्क नोटहरू पनि के कस्तो रहेको छ, कुन कुन रहेको छ, तपाईले यहाँ गएर किन्नुपर्छ भन्ने छैन, तपाईले अध्ययन गर्न पनि जान सक्नुहुनेछ। किनकि तपाईले मन पर्यो भने, आफूलाई इच्छा लाग्यो भने, इच्छा लागेका हुलाक टिकटहरू, पैसाहरू, नुमिस्माटिक सम्बन्धी वस्तुहरू तपाईले यहाँ गएर किन्न सक्नुहुनेछ, त्यो पनि एकदम राम्रो प्राइसमा। किनकि तपाईले यो मेला सकिएपछि तपाईले यहाँ देखाएका पैसाहरू, यहाँ देखाएका हुलाक टिकटहरू त्यही मूल्यमा पाउन सक्नुहुने छैन। किन भन्दाखेरि यस्ता उत्सवहरूमा यस्ता नोटहरू सस्तो पर्छन्, जब उत्सव सकिन्छ त्यसपछि त्यस्ता नोटहरू त्यतिमा पाइँदैनन्, किनकि नेपालभरिमा रेयर रूपमा मात्र त्यस्ता नोटहरू भित्रिन्छन्। किन भन्दाखेरि कसै कसैले मात्र किनेर राख्छन्, किनकि त्यही भएर फाट्टफुट्ट नेपालभरिमा फाट्टफुट्ट व्यक्तिहरूसँग मात्र यस्ता नोटहरू हुन्छन् र अनलाइनमा जानुभयो भने त झन् योभन्दा पनि बढी मूल्य पर्छ। त्यही भएर यस्ता मेला उत्सवहरूमा भनौँ, मेलाभन्दा पनि अब मेलैभन्दा पनि हुन्छ, किन भन्दाखेरि पैसा उत्सव को यो एउटा मेला नै रहेको छ। नुमिस्माटिक सम्बन्धी अध्ययन गर्न चाहने, नुमिस्माटिक सम्बन्धी जान्न चाहने, नुमिस्माटिक सम्बन्धी विभिन्न कुरा जानकारी राख्न चाहनेको लागि यो एउटा ठुलो विशेष मेला हो। भनौँ नेपालीमा भन्दा यो एउटा दसैँ नै जस्तो हुन्छ यस्ता मेला उत्सवहरूमा, किनकि यहाँ तपाईँले गएर अध्ययन पनि गर्न सक्नुहुनेछ र पुराना पैसाको बारेमा जान्न पनि सक्नुहुनेछ। पुराना पैसाहरूको बारेमा तपाईँले विभिन्न प्रकारका ज्ञान पनि लिन सक्नुहुनेछ, किनकि तपाईँले नलेजको लागि यहाँ विभिन्न प्रकारका पैसाहरूको हिस्टोरी, डिटेल आदि इत्यादि सबै यहाँ राखिएको छ। किनकि कुनै पनि ठाउँमा एक मात्र भनौँ चिजहरूको हेर्न पाइन्छ एक पटकमा, तर तपाईँले करिब एक घन्टाभित्रमा तपाईँले धेरै कुरा सिक्न पनि सक्नुहुनेछ। तर यहाँ जानु पर्यो तपाईँहरू, किन जानु पर्यो भन्दाखेरि मैले तपाईँलाई किन सजेसन गरेको भन्दा तपाईँले हाम्रो नेपालमा रहेका पुराना मुद्राहरू कस्ता रहेका थिए, पुराना मुद्रालाई के भनिन्छ आदि इत्यादि तपाईँले यहाँ गएर सिक्न सक्नुहुनेछ। तपाईँले आरामले पढ्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ, लाइभ हेर्न सक्नुहुनेछ हाम्रो नेपालमा कस्ता कस्ता सिक्काहरू निस्किएका थिए र विश्व बजारमा पनि पुराना मुद्राहरू के कस्ता रहेका छन् भनेर यस्तो मेलाले चाहिँ नि तपाईँहरूलाई ज्ञान प्राप्त दिन्छ अथवा भनौँ तपाईँले जान्ने मौका पाउनुहुनेछ। किनकि सुनेको र आँखाले देखेकोमा छुट्टै फरक हुन्छ। किन भन्दा आँखाले देखेको चिज धेरै समयसम्म त्यो मेमोराइज हुन्छ भने सुनेको चिजहरू भनेको एकैछिनमा त्यो मेमोराइज नहुन सक्छ। त्यही भएर पनि तपाईँहरूले यस्ता पुराना पैसा, पुराना सिक्काहरू, पुराना नुमिस्मेटिक सम्बन्धीका जानकारीहरू तपाईँले लिन चाहनुहुन्छ भने पक्कै पनि तपाईँको गन्तव्य भोलि र पर्सि रहेको छ। तपाईँको गन्तव्य हुन सक्छ नेपाल आर्ट काउन्सिल भित्रको बिल्डिङमा। तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यहाँ बेच्न राखिएका पैसाहरू रहेका छन्। यिनीहरू यो बेच्न राखेको पैसा हो। तपाईँले यहाँ इन्डियन पैसाहरू देख्न सक्नुहुनेछ। किन भन्दाखेरि यहाँ यी इन्डियन पैसाहरू पनि नेपाल र इन्डियाको कोल्याबोरेसनमा भएको हुँदा यो चाहिँ नेपाली पैसा रहेको छ। हाम्रो एनटिक्यू फ्यान जीवनजी पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। यहाँ उहाँको स्टल रहेको छ यो, किनकि म उहाँलाई धेरै फलो गर्छु, किनकि उहाँ नेपालको राम्रो कलेक्टर। हेर्नुहोस् उहाँको कलेक्सन मात्र कति रहेको छ, तपाईँ आफै सोच्न सक्नुहुन्न। उहाँसँग कलेक्सनको भ्यालु मात्र कति रहेको छ देख्न सक्नुहुनेछ। अब यो उहाँको स्टल रहेको छ। म यहाँसम्म पुगेको थिएँ र अलिअलि बोल्ने मौका पनि पाएँ। र उहाँ हुनुहुन्छ एनटिक्यू फ्यान जीवन, उहाँको धर्मपत्नी पनि हुनुहुन्छ र उहाँका साथीहरू हुनुहुन्छ सायद है। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ पिएमजी ग्रेडका पैसाहरू पनि रहेका छन्। पिएमजी ग्रेडका पैसाहरू तपाईँलाई चाहिएको छ भने पनि यहाँ आएर लिन सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। यहाँ सिक्काहरू पनि रहेका छन्, तपाईँले देख्न सक्नुहुनेछ यस्ता सिक्काहरू। तपाईँले यो सिक्काहरूलाई आफ्नो बनाउन पनि सक्नुहुनेछ, किनकि आफ्नो बनाउनको लागि त अलिकति प्रयास त गर्नै पर्यो। यहाँ चाइनिज पुराना पैसाहरू पनि रहेका छन्। यो चाइनामा निस्किएका पुराना पैसाहरू, यहाँ इन्डियन पुराना पैसाहरू आदि इत्यादि तपाईँले यहाँ धेरै प्रकारका पैसाहरू देख्न सक्नुहुनेछ र तपाईँले यहाँबाट खरिद पनि गर्न सक्नुहुनेछ। यदि तपाईँले कलेक्सनमा इच्छा जाग्यो भने यस्ता पैसाहरू तपाईँले कलेक्सन गर्न सक्नुहुनेछ। यो त रहेको छ कलेक्सन गर्ने अथवा पैसा सम्बन्धी जानकारी प्राप्त गर्न खोज्ने अथवा पैसा सम्बन्धी जान्न खोज्ने व्यक्तिहरूको लागि यो मेला नै रहेको छ। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ। तपाईँ यहाँ गएर यस्ता पुराना पैसाहरू, अन्तर्राष्ट्रिय बैङ्क नोटहरू तपाईँले किन्नुभयो भने सस्तोमा भेट्न सक्नुहुनेछ। यो एकदम मानौँ कि अफरभन्दा पनि धेरै अफर, रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। यो चाहिँ भनौँ यो सकिएपछि, यो मेला सकिएपछि यही प्राइसमा यस्ता नोटहरू पाउन सक्नुहुने छैन। अब तपाईँले यहाँ आएर यस्ता नोटहरू किन्न सक्नुहुनेछ। किन्न मन लागेन भने हेर्न पनि सक्नुहुनेछ र तपाईँले अध्ययन पनि गर्न सक्नुहुनेछ। तपाईँले यस्ता नोटहरू, यस्ता पुराना पैसाहरू तपाईँले भनौँ आँखाले नदेखेका पैसाहरू पनि तपाईँले हेर्न मन छ भने, त्यो पनि लाइभमा हेर्न मन छ भने तपाईँले यो मेलामा मुद्रा उत्सव मुद्रा मेलामा आउनै पर्ने हुन्छ। किन भन्दाखेरि तपाईँहरूले यस्ता नोटहरू खरिद गरेर सङ्कलनमा राख्न सक्नुहुनेछ। किन भन्दाखेरि यस्ता नोटहरू खरिद गरेर सङ्कलनमा तपाईँलाई यदि राख्न रुचि छ भने, त्यस्तो रुचि छैन भने पनि तपाईँहरूले यस्ता नोटहरूको बारेमा तपाईँले जान्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। कुन राजाको पालिमा कुन नोटहरू आएको थियो, कुन राजाको पालिमा कस्ता सिक्काहरू आएका थिए, अन्तर्राष्ट्रिय पैसाहरूको बारेमा पनि तपाईँले यहाँ जान्न सक्नुहुनेछ। डिटेल रूपमा तपाईँले धेरैभन्दा धेरै भेराइटीका पैसाहरूको बारेमा पनि तपाईँले यहाँबाट भनौँ यहाँ आएर अध्ययन गर्न सक्नुहुनेछ। तपाईँले नेपाल आर्ट काउन्सिल माफ गर्नुहोला, नेपाल आर्ट काउन्सिलभित्र रहेको पहिलो तल्लामा छ, भुइँ तल्लामा होइन, पहिलो तल्लामा यो एक्जिबिसन चलिरहेको छ। तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुनेछ। तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यहाँ गएर हेर्न सक्नुहुनेछ र निस्फिक्री रूपमा हेर्न सक्नुहुनेछ। र तपाईँहरूले त्यहाँ नेपालका मुद्रा सङ्कलक साथीहरूसँग पनि तपाईँले भेट्न सक्नुहुनेछ, कुरा गर्न सक्नुहुनेछ, मुद्रा सङ्कलन सम्बन्धी जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले हरेक चिजहरू तपाईँले यो मेलामा गर्न सक्नुहुनेछ। हरेक चिजको मतलब तपाईँहरूले नुमिस्मेटिक सम्बन्धी जानकारी लिन सक्नुहुनेछ।
ये इसका कितना है ये वाला का?
नुमिस्मेटिक सम्बन्धी जानकारी तपाईँले यहाँबाट थाहा पाउन सक्नुहुनेछ।
इसका नेपाली करेन्सी ना आइसी का आइसी 1.5 लाख।
पैसाको ग्रेडिङ कहाँ गर्नुपर्छ, कसरी गर्नुपर्छ भनेर पनि तपाईँले थाहा पाउन सक्नुहुनेछ।
हाँ, ये वाला,
तपाईँले यहाँ पैसाको ग्रेडिङ गरिदिने कम्पनीहरू पनि आएर यहाँ भनौँ यो मेलामा भाग लिएका हुन्छन्।
ये दोनों वाला 1.5-1.5 लाख का है ना ये वाला? हाँ, ठीक है।
तपाईँले यस्ता पैसाका ग्रेडिङ गरिएका नोटहरूको मूल्य कति हुन्छ भनेर पनि तपाईँले यहीँ आएर जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तपाईँलाई पैसाको मूल्य सम्बन्धी जानकारी म पक्कै पनि ल्याउने छु यो भिडियोमा, भनौँ यो भिडियोमा होइन अर्को भिडियोमा तपाईँलाई एक्ज्याक्ट मेला उत्सवमा रहेको मूल्यको भनौँ मूल्य सम्बन्धीको आधारमा रहेर म तपाईँहरूलाई नेपालका पुराना पैसाको भ्यालुको लिस्ट भनौँ, म भ्यालु कति हुन्छ भनेर म त्यो भिडियो पनि बनाउने छु। तपाईँले त्यो प्रतीक्षा गर्नुहोस्, म अवश्य नै बनाउने छु। यहाँ रहेका पैसाको मूल्य नेपालमा रहेका, बाहिर रहेका, भनौँ बाहिर देशबाट आएका यस्ता पैसाहरू, किन भन्दा यो पुराना पैसाहरू हुन्छन् र फ्रेस पैसाहरू पनि हुन्छन्। किन भन्दा धेरैजसो पुराना पैसाहरू चाहिँ मानिसले कलेक्सनमा राख्छन् र अहिले वर्ल्ड वाइड रूपमा हरेक देशका पैसाहरू पनि कलेक्सनमा राख्ने रुचि हुन्छ। यहाँ तपाईँले एभरेस्ट मुद्रा सङ्कलक सङ्घका अध्यक्षज्यू पनि देखिसक्नु भएको छ र यो चाहिँ इन्डिया को स्टल रहेको छ। हामीले यहाँ देख्न सक्छौँ, यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँ पैसाहरू हेर्दै गरिरहनु भएको छ। पक्कै पनि तपाईँहरूले यस भिडियोबाट पैसा सम्बन्धी जानकारी प्राप्त गर्न, पैसा सम्बन्धी कलेक्सन गर्न र तपाईँले रिजनेबल प्राइसमा यस्ता पुराना पैसाहरू कलेक्सन गर्नको लागि कहाँ जानुपर्छ भनेर थाहा पाइसक्नुभयो। जम्मा 2 दिन बाँकी छ, नेपाल आर्ट काउन्सिलभित्र जानुपर्छ। यहाँसम्म भिडियो हेर्दा पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। यस्तै यस्तै प्रकारका भनौँ नुमिस्मेटिक सम्बन्धीका भिडियोहरू अरू अरू पनि ल्याइ नै रहनेछु। अहिलेको लागि म तपाईँहरूको सामु बिदा हुन चाहन्छु। हस्त धन्यवाद अनि बाई बाई।